चाहिँ गर्लफ्रेन्ड बनाउनु खोज्ने? मेरो त फ्यामिली छ, तँ जस्तो घटिया होइन साला खाते नि। म त अति भएर दिदी मलाई यस्तो ब्ल्याकमेलिङ गरी मेरो जुन मान्छे छ नि, मेरो मान्छेलाई फेसबुकमा जोडेर मेरो सुटिङको फोटो स्क्रिनसट गरेर पठाइदिएर मसँग जो जो आइसा बहिनीहरूले मलाई यसरी हक गर्दा पनि मेरो बहिनीलाई हक नगर ए रन्डी, तेरो पनि सबै खोलिदिन्छु, मेरो बहिनीलाई हक नगर भन्ने हो त्यसले, बहिनी पनि भन्ने साला लेस्बिन रन्डी।
अँ, मैले तँलाई पहिल्यै भनेको थिएँ त मैले नानी यस्तो हुनेवाला छ। अनि सुन न, त्यसको कारणले त्यो लेस्बिनको कारणले, त्यो छक्काको कारणले हो भने उहिले
अनि म तपाईँको गेस्टमा जाँदा मलाई त पुरा गाली दिने, मलाई टर्चर दिने क्या त्यसले मलाई।
अचम्म हामीले के गरिदिए र कहिले नराम्रो भए हाम्रो ऊ कविता बहिनी र हामी चिनजान भएको कति भयो?
ओ कविता दिदीको बारेमा त मैले अहिले यहाँनिर बोल्न सक्दिनँ, म दिदीलाई भोलि भेटेरै भन्छु।
इक्वल कति भन्ने त्यो सब थाहा गर्छ हामीलाई।
कविता दिदीको बारेमा त यति भनेछ यो रन्डी जता पनि ठिक्क, जता पनि भन्न सक्ने, जता पनि मिल्न सक्ने, यो रन्डीलाई त म यस्तो यसको बाउको धजिया देखाइदिन्छु नि, पख्नु न रन्डी। आज मैले यस्तो केस हालेको छु नि रन्डी, हेर्दै जा तँलाई म कसरी उतार्छु रन्डी। सोचिस् होलिस् अरूले म त बाहिर छु, जसलाई जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ। आज बिहान 8 बजेदेखि अहिले भर्खर अघि आएको म त रन्डीको कारणले। अब हेर्दै जा
म त मलाई फोन गरेर चाहिँ मैले थाहा पाइनँ नम्बरमा गर्नु
दिदी, म रातभरि सुतेको छैन म।
बिचरा। ए टेन्सन नमान नानी, त्यस्ताहरूले ब्ल्याकमेल गर्यो भन्दैमा तिनीहरूलाई फोन गर्नु
साला रन्डीलाई 2 दिन बसे 32,000 बिल तिरेको, बिल तिर रन्डी मलाई मेरो। अब
हो नि, त्यत्रो त्यत्रो तिरेको त्यत्रो त्यत्रो।
एक घन्टामा 6वटा बियर मटन खान्छ कि चिकन खान्छ कि 5 स्टार होटलमा बस्छ कि।
अनि
बिचरा रितिका दिदीलाई पनि नभेटाएको मैले त रन्डीको कारणले। जेल लैजान्छन् कि त्यत्रो भएर।
म त यो छक्कालाई त मैले भेट्दिनँ थिएँ।
होइन दिदी, अरू केही होइन, यो रन्डीलाई चाहिँ के लाग्छ नि, म बाहिर छु, जसलाई जे भने पनि हुन्छ, जसलाई जे गरे पनि हुन्छ, जसको चरित्र हत्या गरे पनि हुन्छ अनि यो रन्डीले सोचेपछि म त्यो चाहिँ हुन दिँदिनँ। म होइन दिदी, बुटोलबाटै म एकदम घाँटी घाँटी भएको हो।
छक्काले मेरो होइन, मैले त्यसलाई वाट्सएपमा गरेको म्यासेज लिएर गएर उता सर कम्ता यो छक्का
यो छक्कालाई त म यस्तो केस गरेँ नि दिदी, सुन्नु है, यो छक्कालाई बरु म मेरो घर घडेरी नबेचोस्, यो छक्काको बाउको बे देखाइन नि म मरौँ फेरि। आज मैले यस्तो केस हालेको छु छक्कालाई।
कम्ता गरे छक्काले।
यसलाई के लाग्छ आइडी प्राइभेट गरेर यसलाई हुन्छ? सब रेकर्ड छ, सुन्छौ?
अनि सुनाइदे नानी, सुनाइदे साला छक्का।
सुन, म सुनाइदिन्छु अब, सुन। रन्डी साला मुखले चाहिँ ठिक्क पार्ने, व्यवहार दिक्क पार्ने रन्डी।
मेरो बेबी चुप्पा, मेरो बेबी चुप्पा भनेर भने त्यो यो छक्कालाई लाज हुँदैन।
बेबी भन्ने हो त्यसले, मैले दिदी भन्ने त्यसले बेबी, त्यसको बेबी म कसरी भएँ?
मेरो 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 ओइ नानी, त्यो कविता बहिनीकोमा खाना खान बस्दाखेरि के त मेरो बेबीको बुबुमा चुप्पा भनेर भने होइन यो राणीले।
अनि बिचरा आइसालाई हक गर्दाखेरि ए रन्डी मेरो बेबीलाई नछो अरे, म त्यसको बेबी हो, त्यो रन्डी त्यो मेरो आमाभन्दा जेठी त्यो साला खाते नि।
अनि अब आए आइज रन्डी, यहाँ बोल्न आइज। अब हिजो अस्ति मलाई ब्ल्याक हान्नु
रन्डी बोल्न कहाँबाट? रन्डीलाई त सिधै दुबईमा आउँछ पख्नु न। म गलत मान्छेसँग दिदी, मैले कस्तो कस्तो मान्छेको आइडी उडाएको छु त्यो रन्डीलाई थाहा छ मजाले, मसँग कस्तो कस्तो पावर छ त्यो रन्डीलाई थाहा छ। आज त बरु मैले दिदी होइन, मेरो बाबाआमाले मलाई त्यो दाइजोमा एउटा घर दिएछन्, त्यो बेची रन्डीलाई मैले नाङ्गे झार पारिनँ भने हेर्दै जानु के। सहनु पनि कति, सहनु पनि कति, मैले चाहिँ राम्रै गर्ने साला रन्डीलाई दुवैजना तपाईँले कागज गराउँछु भनेको हो कि होइन?
हो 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 हो।
होइन, बिचरा त्यसको आमासँग कुरा गरेँ, बाउलाई देखेँ, ए बाबुआमा पाल्छे बिचरा, कसैको घरमा झाडु पोछा गर्छे होइन, मैले त्यसलाई नराम्रो हुन हुँदैन भनेर 2 दिन साला रन्डीलाई 5 स्टार होटलमा मटन खान्छ कि ब्रेकफास्ट खान्छ कि 1 घन्टामा 4वटा बियर खान्छ कि रन्डीलाई 2 दिनको 32,000 बिल निकाले कि रन्डीले, मैले तिरे हो, मैले पर्सनल गाडीमा एयरपोर्ट छोड्या रन्डीलाई पचेन पक।
मैले त यता गणेश भाइहरूलाई पनि
आज मैले यस्तो केस दर्ता गरेको छु दिदी, मैले भन्थिनँ दिदी, मैले भन्थिनँ दिदी, तर मलाई किन भयो
होइन भन्नुपर्छ, थाहा पाओस् न। अहिले यसलाई त ब्ल्याकमेलिङको
दिदी? मैले तपाईँलाई फोन गरेको थिएँ, तपाईँको उठेन, अनि मैले रिमालाई फोन गरेको थिएँ। म राति 4 बजीसम्म सुतेको थिइनँ यो रन्डीले गर्दाखेरि।
कठै मैले त थाहा पाइनँ नि नानी, मैले त
मेरो यहाँको नसा पड्किन लागेको थियो, यत्रो सुन्नेको थियो दिदी।
त्यो टेन्सन मान्ने होइन त्यस्ता हिजडा, मैले तँलाई पहिल्यै भनेको थिएँ।
अनि भएको कुरा पनि लगाइदिएको छ, नभएको कुरा पनि लगाइदिएको छ। मसँग जो जो टिकटकमा जोडिएको त्यसको नम्बर मागेको छ, सेनोरिटाको ब्याकग्राउन्ड के हो, सेनोरिटा के हो भनेर सोधा कम त गरे खाने रन्डीले। अब
त्यसको तेरो ब्याकग्राउन्ड सोध्नुपर्ने आवश्यकतै छैन नि।
अनि त्यो रन्डीको भन्दा बेटर छ त रन्डीले त बरु अरूले ए कप्पाको टी सर्ट दिएर लाउँछेस्, अरूको भाँडा माझ्छेस्, अरूको टोइलेट सफा गर्छेस्। भगवान्को कृपाले मलाई परे छैन रन्डी। सुन होइन, बहिनी भन्ने बहिनी बहिनी भनेर तैँले मलाई बे गर्छु कसरी भनिस्? हँ, मेरो त आफ्नै फ्यामिली छ। म जस्तो मोडल मान्छे, तँ जस्तो मेरो आमाभन्दा उमर मर्न लागेको सुड्डीसँग म बे गर्छु, त्यही माथि केटी। हँ?
त्यही पनि।
साला कस्तो कस्तो हिरो, कस्तो कस्तो मोडल पछि लाग्दा पनि पछि लाग्दैन, तँ रन्डी सुड्डीको पछाडि लाग्छु म। हँ? मलाई त बे गरेर के भन्छ, बुटोलमा 60 लाखको घडे किनेछु, अनि के अरे अब एसीवाला घर
आइज भन्न यहाँ राँडीलाई। यसको 60 रुपियाँको पनि छैन नपत्ता, केही नै छैन।
सुन्नु न, अब घर बनाएर मलाई तँलाई बे गरेर राख्छु। ठुक्क रन्डी लाज लाग्दैन पहिला त बहिनी भन्दै आतिस त साला दाँतेर तेरो त। यसले मलाई दिदी एकचोटि मलाई त्यो ओठमा किस गर्दा आधा घन्टा भमिट गरेको, तपाईँसँग फोन नगरेको भए यो रन्डीले मलाई बुटोलमा कम त बेइज्जत गर्थ्यो नि।
अनि
मेरो सब रेकर्ड छ, सब रेकर्ड छ मसँग।
आफै
किन बेइज्जत गर्नु, किन नराम्रो गर्नु, यत्रो टाइमसम्म नबोलेको।
ऊ छ नि बिचरा पारुलाई, के पारुलाई नि यस्तो ब्ल्याकमेल गरे हो नि त पारुलाई। पारु त बिचरा रोको मसँग, रोको नि बिचरा रोको होइन त मसँग, रितिका मैले सिआइबीबाट केस हालेको छु भनेर रोको हो भाइ।
पारुले जतिसुकै सहोस् मलाई मतलब भएन।
त्यस्तो अपराधीले त यो रानी त अपराधी हो नि।
रन्डी बहिनी भनेर आउने, मलाई बहिनी भनेर आएर मलाई बाण हान्ने, मेरो फ्यामिलीसँग पुग्ने, मेरो सुटिङको फोटो खिचेर हिजो स्ट्याटसमा लगाएको थियो दिदी, 50,000 मलाई फोटो पठाइसके।
हो अनि पारुले पनि हो, यसले यस्तै यस्तै पारुले पनि यस्तै यस्तै ब्ल्याकमेल गरे भनेर छोडिदिएको हो।
रन्डी आज आइडी प्राइभेट गरी रन्डी मलाई त यस्तो केसमा फसाएको नि, हेर्दै जा।
पारुलाई पनि ब्ल्याकमेल गरे यसले त, पारुलाई पनि ब्ल्याकमेल गरेको हो नि यो राणीले त, छक्काले गरेर बादमा ऊ आत्महत्या गरी मरिसकेको थियो राणी।
यो रन्डीको त घर पनि छैन, सुन्नु हेर्नु है दिदी, अब एउटा कुरा सुन्नु है, घर पनि छैन, पोइ पनि छैन, केही छ यससँग के छ त? अब पुगिसके 50-55 होइन, पुगिसके 50-55, अब न कसैले बे गर्ला, न कसैसँग घरबार होला।
अनि
हेलो
टेन्सन नगर नानी, म बोलिरहेको छु, सुनिरहेको छु, भन्न।
दिदी, रातभरि सुते छैन हेर्नु। यो ब्ल्याकमेलिङ हिजोको मात्रै होइन फेरि, यो ब्ल्याकमेलिङ यसले मलाई के गर्थे, बहिनी भन्ने गर्लफ्रेन्ड बनाउँछु, के अरे एकचोटि तँसँग गर्नु मन छ अरे, कोहीको तँसँग त्योसँग के छ मलाई थाहा भएन, त्यसले मलाई कसरी गर्छ मलाई थाहा भएन, मसँग एकचोटि धोको फेरेर गर्नु मन छ अरे।
अब अँ
बुटोलमा मलाई एकचोटि हेर्नु दिदी, के अरे बहिनी भेट्दा बित्तिकै यस्तरी हक गरेँ कि दिदी आमा म पागल भएँ।
अब
मैले त दिदी सोच्थेँ नि त, दिदी सोचेर भेट्न गएको नि त। अनि किस चाहिँ भने क्या, किस मैले यहाँ गर्नु भन्दाखेरि ओठ चाहियो अरे त्यसलाई।
हो नि। अँ
अनि ल ठिकै छ नि त, तपाईँले भन्दा यस्तो गर्छु भन्दा चुस चुस चुसी, अनि त्यसको दाँत हेरेर म आधा घन्टा भमिट गर्न गएको, आधा घन्टा भमिट गर्न गएको
अनि
होइन। म सबै कुरा नखोलाएर किन बेइज्जत गर्नु, किन नराम्रो हुनु, किन कसैलाई नराम्रो नगराउनु।
होइन, यसले त नेपाली छोरी, त्यसले पारु पनि एकल महिला हो होइन, ऊ एउटा बच्चाको आमा हो, उसले नि गरी खान पाउनुपर्छ। पारुलाई पनि त्यस्तै ब्ल्याकमेल गरेको हो यो राणीले, गरेको हो नि। अनि मैले शान्ति दिदी तपाईँले पारुलाई किन ब्ल्याकमेल गर्नुभएको मैले सोधेको।
पारुलाई ब्ल्याकमेल गरी मलाई केही पनि फरक पर्दैन दिदी, मलाई ब्ल्याकमेल गरी नि यसको कालो दिन आएको छ।
यस्तो के नानी, तँलाई मात्रै होइन, उसलाई ब्ल्याकमेल गरेर ऊ साइड लाग्यो, बिस्तारै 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 साइड लाग्यो होइन, साइड लाग्ने बित्तिकै
आज मैले यस्तो केस हालेको छु नि। अनि पारुको बारेमा मलाई के के भनेको छ म भनिदिउँ?
भन्दै भन्दै भन्दै।
तपाईँको बारेमा के के छ भनिदिउँ? कविता दिदीको बारेमा के के भनेको छ भनिदिउँ? ऋतुको बारेमा के के छ भनेको छ भनिदिउँ? यो रन्डी ए कसम मेरो कुरा 2 मिनट सोधिन्न कसम भने 2 मिनट भने 2 घन्टा बोल्ने यो रन्डी।
अँ हो।
भरत दादाले भनेको थियो कि, भरत दादाले मलाई भन्नुभएको थियो यो आइमा त डेन्जर हो, यससँग सङ्गतै नगर, यो आइमा त यस्ती हो भनेको थियो मलाई।
त मैले नि तँलाई भनेको त नि, पारुलाई यसले ब्ल्याकमेल गरे,
तपाईँले नि भन्नुभएको थियो, धेरै मान्छेले भनेको थियो रन्डी त आमा यस्तो रन्डी
मैले पारुलाई ब्ल्याकमेल गरे नानी, त साइड लाग्यो यो मान्छेसँग एकदम। म उहाँ के अरे म र पारु साइबरमा भेट भएको।
सुटिङमा गएको फोटो खिचेर मलाई ब्ल्याकमेल गर्ने, मेरो बुढाहरूसँग के अरे फेसबुकमा जोइन, यो रन्डीको के औकात छ?
त्यसलाई यहीँ बोलाउँ न, यहीँ बोलाएर बेत गरौँ न।
यहीँ बोलाउने होइन, त्यसको त आज बवाल भइरह आज त्यसको।
त्यसले त के के हालेछ त हो, के के धोती सोती भनेर हालिराख त नि।
हो धोती सोती निकाल्छ नि त रन्डीले, के टेन्सन गरे? आज मैले सानो मैले कसम भने नि बरु मेरो घर घडेरी लाएको सुन बेच्छु, यो रन्डीलाई छोड्दिनँ।
कस्तो
अब रन्डीले मलाई ब्ल्याकमेलिङ गर्ने, रन्डी दुबईमा कसैको टोइलेट सफा गरेछु, ओहो मलाई कसैले के गर्न सक्दिनँ भन्छ, त्यो रेकर्ड म तोड्छु।
कस्तो बेजती आइमाई, कस्तो दुःख दिएको कि
अब एकचोटि ब्ल्याकमेलिङ गर्ने, दुईचोटि होइन, रातभरि सुते छैन यो रन्डीले गर्दाखेरि। बहिनी भन्ने लेसबिन, यो लेसबिन, यो छक्का, यो हिजडालाई
मान्छेलाई कति पिर परेको छ, कति टेन्सन परेको छ। यो भिसी भिसी भनेर चाहिँ के हो? जाऊ न तिम्रै आमा बाउसँग भिसी गर्न जाऊ।
मलाई मोड्दैन नानी, यो भिसीहरूलाई म्युट गरिदिन्छु म।
तँलाई हिजडा, तँलाई तेरो बाउ मलाई हिजडा जन्मायो भने त रन्डीलाई मैले हेर्नुपर्ने?
हिजो होइन हो, लेखिदिनु।
नानी मलाई मोड्दैन, मोड्दे मोड्दे मोड्दे, मलाई मोड्दे के मैले हाइदेखिरहेको छु सबै।
तँलाई हिजडा त लास्टै गरी यार, हेर्नु त।
हिजोडाको त तिन दुनियाँ ए
यहाँ आएर कसैले पनि त्यो यस्तो यस्तो शब्दहरू नलेखिदिनु है। यहाँ मान्छेलाई कति टेन्सन परेको छ, कति पिर परेको छ।
यो हिजोडाले त मेरो फ्यामिलीलाई हिजो होइन जोडेर होइन सुटिङमा गएको स्क्रिनसट गरेर तेरो भन्दा मैले पैसा खर्च के खर्च गरिस् है रन्डी? त रन्डीलाई त 2 दिनमा मैले 32,000 खर्च गरेर प्राइभेट कारमा एयरपोर्ट छोड्या हो। त रन्डीले मलाई के गरिस्? बहिनी भन्ने साला भ्यालेन्टाइन डेको दिनमा त मलाई त फुल बोकी केक आउने,
ल।
म त छक्क परेँ भोलि गिफ्ट पठायो भनेर सोद्धाखेरि त रन्डीले पठायो कि त रन्डीले बहिनी भनेर मलाई चान्स मार्न खोज्यो कि रन्डी त जस्तो
होइन, ऊ पो लेस्बिन भई।
तँभन्दा त मेरो मम्मी त फार बेटर राम्री हुन्छ रन्डी।
अनि त्यो त ऊ पो लेस्बिन भए त लेस्बिनले लेस्बिन खोज्ने हो नि त, एउटा केटी मान्छे खोज्ने हो त उसले।
अनि यो रन्डी भन्दा त मेरी मम्मी त कसम भनेको मेरी मम्मी बरु यसकी छोरी जस्तै छ।
ऊ जस्तै केटी पाइहाल्छ नि उसले।
मलाई बहिनी भनेर ब्ल्याकमेलिङ गरेर रन्डीले मसँग बे गर्छु रे, 1 लाखको घडीहरू किनेको छ रे, अब मसँग बे गरेर ठुक्क रन्डी।
के भयो के भयो? नमस्ते सबैजनालाई।
होइन कि त्यसलाई त्यस्तो गर्नुपर्ने जरुरतै छैन नि, किन आफ्नो इच्छै छैन भने चाहिँ किन जबरजस्ती
के भयो सेनोरिता?
मेरो इच्छै छैन। मैले कतिचोटि भन्छु मलाई फोन नगर, म्यासेज नगर, मलाई डिस्टर्ब नगर भन्दा पनि यहाँबाट फोन गर्छ, त्यहाँबाट फोन गर्छ, 10वटा ग्रुपमा म्यासेज गर्छ। त रन्डीले आइडी डिएक्टिभ गरेर हुन्छ? तेरो हरेक डिटेल छ। तँलाई मैले यस्तो केस गरेको छु नि होइन, अब कुन केस गरेको छु भने चाहिँ नसोध,
केस गर्दै हुन्छ? त्यसको त भिडियो फोटो यहीँ देखाइदेऊ न, देखाइदिएर बेद गरिदेऊ न एकजनाबाट।
बेइज्जतको कुरै नगर्नु न दिदी।
देख्ने मान्छेहरूले त
यसलाई मैले यस्तो केसमा फसाएको छु नि रन्डीले मसँग एकदम नराम्रो पङ्गा के रन्डीले।
कस्तो मान्छे रहेछ हौ यस्तो ताइन तुइको मान्छे।
साला रन्डी त हिजडा होस् त लेस्बिन होस् भनेर मसँग पङ्गा लिने, मसँग त फ्यामिली छ।
सबैले चिन्नुपर्छ होइन।
ला रितिका दिदीलाई कल ब्लक हान्ने रे।
जब कि ऊ जस्तो तिमी होइनौ भनिसकेपछि उसले त बुझ्न पर्ने हो नि त। म आफू लेस्बिन भए लेस्बिन जस्तै आफू जस्तै केटी खोज्न पर्यो।
आमी यस्तो रे के 2 मिनट बोल न बहिनी, तिमीसँग बोल्यो भने मेरो दिन राम्रो हुन्छ भन्ने मसँग 4 घन्टा बोल्ने रन्डी।
को हो त्यस्तो?
मलाई कम त गरेको छ नि रन्डी, म त यसलाई यत्तिकै छोड्छु।
एउटा केटी छ के, एउटा केटी हो तर त्यो लेस्बिन हो, लेस्बिन हो।
यो रन्डी लेस्बिन हो, यो रन्डी छक्का हो भनेर हामी होइन नि त।
लेस्बिन मान्छे भएपछि एउटा लेस्बिनै खोज्नुपर्छ, ऊ जस्तै खोज्नुपर्छ।
अनि म त फ्यामिली भएको, बोयफ्रेन्ड भएको, बुढा भएको मान्छे हो।
कताको अर्काको फिलिङ्सै छैन भने त।
मलाई साला ब्लक पनि हाने, कसले हाने? त्यसो त्यसलाई मोड दिएको छ हो ल हटा।
होइन दिदी, कोही मोड छैन, मैले चाहिँ हो दिदी, मैले सरी है दिदी, मैले त्यो रिसको आवेगमा मैले थिचेको थिएँ, सरी दिदी।
ए शान्ति छक्का के गफाडी शान्ति छक्का हिजडा।
छक्का हो र त्यो त के हो त्यो खाते नि। आज त होइन म केस गर्नको त आइडी डिएक्टिभ रन्डीको त्यति औकात छैन मसँग लड्ने भनेपछि आइडी डिएक्टिभ किन गरी?
ए अकाउन्टको नाम भनिदेऊ रे सबैजनालाई।
अनि बहिनी भनेर।
सुरुमा चाहिँ बहिनी रे मसँग कस्तो स्ट्यान्ड लिन्थी, ए बहिनी तँलाई मैले कसैले पङ्गा लिएको देख्न सक्दिनँ बहिनी बहिनी भनेर चाकमा घुसी भरत बस्ने दाइले मलाई भनेको यो चाहिँ।
अस्ति अस्ति कस्तो गरे है तिमीलाई टर्चर दिएर?
मैले नि तँलाई भने होइन, मैले नि तँलाई भनिनँ यो कुरा नानी योसँग टाढा बस है, तेरो चाहिँ नाङ्गो फोटो छ भन्दै मसँग भने हो त्यसले
अनि मेरो नाङ्गो फोटो कहाँ छ त्यो रन्डीसँग?
भने मसँग। अनि मैले तँलाई भने होइन।
त्यो रन्डी बङ्गाली पाकिस्तानी सुतेर एड्स लगाएर त्यो बडी त्यो मेरी आमाको भन्दा नि बच्चा 5वटा बच्चाको हो भने खतम गरी भने मेरो हुन्छ? साला सुरुमा त म पाकिस्तानीसँग सुतेको थिएँ रे गएर।
अरे
अनुहार हेरौँ न अनुहार, ए दिदी बाफ्रे काला देख्दाखेरि
एउटा दिदीले के त एउटा आयो नि भन्ने सिस्टरले, ओइ त्यो आयो नि भन्ने सिस्टर
त्यो रिस त उठिहाल्छ नि, कति सताएको छ त, डिप्रेसनमा पुग्न लागिसक्यो अनि होइन त।
टी सर्ट किन्न गएको, सुन्नु है रितिका दिदी, रितिका दिदी सुन्नु है, टी सर्ट किन्न गएको केटाको साइजको पनि नपुगेर सबभन्दा ओभर साइजको टिकट किनेर अनि 2 दिनको 32,000 तिरेर प्राइभेट गाडीमा एयरपोर्ट छोडेर आएको त रन्डीले आज मलाई ब्ल्याकमेलिङ गर्ने, सुटिङमा गएको फोटो खिचेर मेरो फ्यामिलीलाई जोड्ने हो।
रिक्सामा जाने डन्डीलाई प्राइभेट कारमा पुऱ्याउनु गएपछि त्यस्तै हो।
खाते नि रन्डी, 1 घन्टामा 5वटा बियर खाने रन्डीले 2 दिनमा 32,000 बिल निकाले कि रन्डीले।
कविताहरूले लुट्यो रे अझ 2 घन्टामा 40,000 लुट्यो।
ए कविताले त 2 घन्टामा लुटी, मैले 5वटा बियर मात्रै खाएको हो यस्तो उयो।